सुदीप केसीज्यू र यसै कार्यक्रममा उपस्थित भानु नगरपालिका लेखा शाखा संयोजक नवराज लौडारीज्यू, यसै कार्यक्रममा उपस्थित IT officer ज्यू र भानु नगरपालिका कृषि शाखा प्राविधिकज्यू, भानु नगरपालिका यसै कार्यक्रममा यो 3 दिनसम्म तालिम दिनुहुने आदरणीय शुक्ला गण्डकी नगरपालिकाका मेलमिलापकर्ता संयोजक आदरणीय सर राजन रिमालज्यू र यसै कार्यक्रममा सहजकर्ता एवं भानु नगरपालिकामा 3 दिनसम्म तालिम दिनुहुने प्रशिक्षक न्यायिक सहजकर्ता आदरणीय म्याम विद्या खनालज्यू र उपस्थित विभिन्न सङ्घ संस्थाबाट आउनुभएका र मैले सम्मान गर्नुपर्ने मान्नुपर्ने सम्पूर्ण 1 देखि 13 वटाबाट आउनुभएका न्यायिक सहजकर्ताज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट भानु नगरपालिकाको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु।
कहाँ गइसक्यो। कहाँ पुऱ्याउने उनीहरूलाई?
आज म यो कार्यक्रममा 3 दिनसम्म एकदमै धैर्य भएर बस्नु भएर एकदम यो तालिमलाई एकदमै ध्यानपूर्वक लिनुभएकोमा म एकदमै खुसी आभार व्यक्त गर्न चाहन्छु। भानु नगरपालिकाको यो हाम्रो 13वटै वडामा एकदमै टाढा टाढा बस्नुहुने, मेलमिलाप न्याय नपाएर पिल्सिएर बस्नुहुने आदरणीय व्यक्तित्वज्यूहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई एकदमै न्याय दिनु भएको छ। न्याय फेरि पनि झन् यो अभ्यासले झनै राम्रोसँग न्याय दिनुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। यहाँहरूको एकदमै राम्रोसँग मिलाउनु भएको छ। यहाँहरूको खटाइ, यहाँहरूको भोगाइ एकदमै सान्दर्भिक छ, एकदमै राम्रो छ र अहिलेसम्म एकदमै म 13वटै वडामा एकदमै हामी अनुगमन जाँदाखेरि एकदमै राम्रोसँग मिलाउनु भएको छ। मैले फोनबाट पनि सुनेको छु र उहाँ हामी अनुगमन जाँदाखेरि पनि एकदमै हामीलाई न्याय मेलमिलापकर्ताज्यूहरूले एकदमै राम्रोसँग मिलाउनु भएको छ, न्याय दिनुभएको छ भन्दाखेरि म एकदमै खुसी आभारी छु र यहाँहरूले एकदमै मिलाउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। हाम्रो भानु नगरपालिका जुनसुकै नगरपालिकामा पनि हाम्रो स्थानीय तहमा यो मेलमिलाप गराउँदाखेरि न्यायिक समिति हाम्रो मेलमिलापकर्ताज्यूहरू हुँदाखेरि धेरैजनाले न्याय पाउनु भएको छ। धेरै बाटो हिँड्न परेको छैन, धेरै खर्चिलो भएको छैन, धेरै अदालत धाउनु परेको छैन। आफ्नै वडामा आफ्नै नगरमा न्याय पाउनु भएको छ र धेरै सजिलो भएको छ र विवाद समाधान मेलमिलापको उपाय अवलम्बन गर्दा र देहा बमोजिमका फाइदाहरू हुन्छन् र हाम्रो जुनसुकै हाम्रो मेलमिलापकर्ताज्यूहरूले पनि हाम्रो वडामा मेलमिलाप त्यो निवेदनहरू दर्ता गराउँदाखेरि कसैले पनि शुल्क नलिनु हुन पनि अनुरोध गर्न चाहन्छु। लिनुभएको सुनेको छैन, तर पनि हाम्रो कार्यविधिमा लिने भनेर हामीले कार्यविधिमै लेखेका छैनौँ। त्यस कारणले पनि कसैले पनि वडामा शुल्क नलिनु हुन अनुरोध गर्न चाहन्छु। र मेलमिलाप गराउँदाखेरि आफू संयोजक मात्रै नभइकन सबै सदस्यहरूलाई पनि समेटेर मेलमिलाप गराउनु हुन पनि अनुरोध गर्न चाहन्छु। यो भनेको कुरा त हामीले जस औजस सबै खेप्नुपर्ने हुन्छ। सबै समिति हुँदाखेरि सबैले जस पनि पाइने, सबै समिति हुँदाखेरि धेरै सजिलो पनि हुने हुन्छ। र मेलमिलाप पद्धति अनौपचारिक र प्रक्रिया आधारित हुने हुँदा छिटो छरितो भरपर्दो विश्वसनीय उपाय भएकोले यसमा समय र पैसा दुवैको बचत हुन्छ र पक्षहरू आफैले विवाद समाधानको उपाय तय गर्ने भएकोले मुद्दा छिटो नै टुङ्गो लाग्छ। मेलमिलाप प्रक्रिया पक्षको स्वेच्छामा आधारित हुने र निजहरूले रोजेको मेलमिलापकर्ताबाट विवाद समाधान हुने हुँदा दुवैलाई चित्त बुझ्ने समाधानको उपाय शर्तमा मिलापकर्ता गरिने हुँदा दुवै पक्षको जित हुन्छ र हामीले त्यसरी नै मिलाएका छौँ सबै वडाहरूमा। मैले हेरेको पनि छु र नगरपालिका पनि हाम्रो राम्रो नै छ र हामीले सबै ठाउँमा व्यवस्थापनको लागि भनेर पनि हामीले सुरुमा पहिले नै हामी आउनभन्दा पहिलेको न्यायिक समितिहरूले सबै वडामा पठाएका छौँ भन्नुभएको थियो र हामी आएपछि पनि हामीले नगरपालिकामा कार्यविधि बनाएर कार्यविधि अनुसार नै हामीले सबै 13वटै वडाको मेलमिलापकर्ताहरूलाई हामीले तालिम दियौँ र त्यसपछि हामीले सबै वडाहरूमा अनुगमन गयौँ र अनुगमन गए पश्चात हामीले धेरै नसके तापनि थोरै थोरै हजुरहरूलाई हामीले सम्पूर्ण वडामा 20,000 खर्च भनेर छुट्याएका छौँ। कुनै वडामा त कागजपत्रहरू नमिलेर लानुभएको पनि छैन। अब आउने दिनहरूमा त्यसमा चाहिँ अलि राम्रोसित हजुरहरूको खटाइ, हजुरहरूको भोगाइ एकदम सान्दर्भिक छ, एकदमै राम्रो छ र एकदमै राम्रोसँग गर्नुभएको छ। यसको लागि चाहिँ म तपाईँहरूले अलिक छिटो नै पेस गर्नुहुन अनुरोध गर्न चाहन्छु।